नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। र म चाहिँ यो धनी कसरी बन्ने भन्ने किताबको 100 वटा नियमहरूको बारेमा तपाईहरु समक्ष सेयर गरिराखेको थिएँ। त्यसको पहिलो पार्ट चाहिँ 26 वटा नियमको बारेमा तपाईहरुलाई भनेको छु। त्यो यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनबाट हेर्नु होला अथवा च्यानलमा गएर भिडियोजमा गएर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ 27औं नियमदेखि धनी कसरी बन्ने भन्ने विषयमा चाहिँ तपाईले सेयर गर्न गइराखेको छु। र भिडियो थोरै लामो हुन सक्छ, तर साँच्चीकै तपाई इच्छुक हुनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र तपाईले कुन किताबको बारेमा जानकारी चाहिएको छ त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा केही मलाई सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ। र अहिलेको लागि म 27औं नियममा जान चाहन्छु। बाल्यकालमै बचत सुरु गर्नुहोस्। यो चाहिँ अब जति सक्दो चाँडो तपाईले बचत सुरु गर्नुभयो भने त्यति राम्रो। बचत भनेको लाख रुपियाँ गर्नुपर्छ भन्ने छैन। तपाईको आम्दानी अनुसारले 10 रुपियाँ, अब 10 रुपियाँ अहिलेको समयमा त 10 रुपियाँ के भन्नु र हैन, 100 रुपियाँ, 200, 1000, 500 सम्म तपाईले अब त्यो अनुसारले 100 देखि 1000 सम्म कम्तीमा बचत गर्दाखेरि हरेक महिना बचत गर्दा पनि त्यो वर्षमा बढी हुन्छ। त्यसपछि फेरि त्यसको कतै लगानी लगाउनु भयो भने त्यसको ब्याज स्याजहरू पाउँछ हैन। त्यो भएर सकिन्छ भने जति सक्दो चाँडो, यदि अहिलेसम्म तपाईँले बचत गर्ने बानी छैन भने थोरै थोरै बचत गर्न थाल्नुहोस्। कस्तो गर्नुहोस् भने नि, अब यो बचत गर्ने कुरामा धेरैजनालाई डर लाग्छ, कसरी बचत हुन्छ होला, पैसा त मेरो कम आउँछ, म कम कमाउँछु अथवा मसँग कमै पैसा हुन्छ भन्दै गर्दाखेरि नि तपाईँले अझै पैसा आउनबाट रोक्दै हुनुहुन्छ के। तपाईँले त्यसो नसोच्नु, आफूसँग भएको पैसाप्रति एकदम धन्यवाद, मसँग धेरै भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मसँग यति पैसा छ, 5000 छ, 10,000 छ, 20,000 छ, केही न केही छ नि त, त्यो पनि पैसा कतिजनासँग छैन। त्यो भएर त्यो पैसाप्रति एकदम प्राउड फिल गर्नु पर्यो, गर्व महसुस गरेर त्यो पैसाबाट केही पैसा सेभिङ गरेर फ्युचरको लागि बचाएर राख्नु पर्यो र त्यो पैसालाई लगानी गर्दै जानु पर्यो। यो चाहिँ जति सक्दो चाँडो है, बाल्यकालदेखि नै भनेको छ किताबमा, तर जति सक्दो चाँडो सुरुवात गर्नु पर्यो। दोस्रो चाहिँ पैसाको आवश्यकता जीवनको अवस्था अनुसार बदलिरहन्छ। पैसाको आवश्यकता किन चाहिएको छ? बच्चाको बेलामा अब कि पढ्नको लागि, पढाइ लेखाइको लागि, अनि त्यसपछि अब ठुलो मान्छे भइसकेपछि 20 देखि 35 वर्षमा विवाह गर्ने, परिवारको हेरचाह गर्नको लागि चाहिन्छ। 35 देखि 55 चाहिँ जागिर, अब यो कारोबार गर्न, जागिर गर्न, पैसा कमाउने उमेर, त्यसपछि आध्यात्मिक चिन्तन, रिटायरमेन्टको उमेर हो होइन। अब यसरी भनेको छ। त्यो भन्नुको मतलब समयअनुसार पैसाको आवश्यकता चाहिँ बदलिराखेको हुन्छ। हामीले त्यही अनुसार पैसाको आफ्नो लक्ष्य सेट गर्दै र पैसालाई त्यही अनुसारले हामीले कमाउँदै जानुपर्छ। र धनी बन्नको लागि कडा मेहनत गर्नुहोस् ताकि पछि कडा मेहनत गर्न नपरोस्। अहिले नै जुनसुकै अवस्थामा तपाईँले भिडियो हेरिराख्नु भएको छ भने अहिले नै कडाभन्दा कडा मेहनत गर्नुहोस्, किनभने पछि गएर तपाईँले पैसाको समस्या झेल्न नपरोस् अथवा धेरै कडा मेहनत गर्न नपरोस् भन्नको लागि अहिले नै बिहान एकदम मतलब टाइममा उठेर अनि त्यसपछि मेहनतहरू काम गर्ने, जे काम गरिराख्नु भयो त्यसको बारेमा राम्रोसँग काम गर्न, अझै धेरैभन्दा धेरै इन्कमको स्रोतहरू सुरुवात गर्ने होइन। त्यसपछि अब सोच चाहिँ राम्रो राख्ने, सोचको बारेमा चाहिँ पहिलो पार्टमा भनेको छु नि त, त्यो चाहिँ हेर्नुभएको छैन भने त्यो हेर्नु होला है। तपाईँको पैसाको बारेमा सोच राम्रो छैन भने नि जतिसुकै तपाईँ कमाए पनि त्यो चाहिँ तपाईँसँग पैसा टिक्दैन अथवा धेरै सोचेको भन्दा धेरै आउँदैन। अर्को चाहिँ सम्झौता गर्ने कला सिक्नुहोस्। अब सम्झौता पनि कहिलेकाहीँ गर्नुपर्छ होइन, कुनै व्यक्तिहरूसँग पैसाको त्यो बारेमा। अर्को मोलतोलको कला सिक्नुहोस्। मोलतोलको कला सिक्नुपर्ने हुन्छ। तपाईँले धनी बन्नु छ, पैसा धेरै कमाउनु छ भने त्यो चाहिँ अब कसरी सिक्ने भन्दाखेरि अब यो चाहिँ धेरै कुराहरू अब युट्युबबाट, च्याट जिपिटीहरूसँग पनि सोध्न सक्नुहुन्छ। तपाईँले आफ्नो कसरी बोल्ने कम्युनिकेसन स्किलको बारेमा पनि अलिकति ध्यान दिनुपर्छ। र त्यसको अर्को नियम रहेको छ। अब यसमा धेरै कुराहरू छ है, तपाईँहरूलाई भिडियो लामो धेरै बनाएर बोरिङ गर्नुभन्दा मेन मेन पोइन्ट भनिसकेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ नि त, यसमा यो कुरा सिक्नुपर्ने, यो कुरा गर्नुपर्ने रहेछ, त्यो हिसाबले मैले यो भिडियोलाई अगाडि बढाउन खोजिरहेको छु। अर्को नियम रहेको छ, तपाईँ ससाना कन्जुस्याइले गर्दा समृद्ध बन्न सक्नु हुँदैन र जरुर दुखी हुनुहुनेछ। अब यो चौवन्नी बचाऊ, रुपैयाँ खर्च गर भन्ने सल्लाह हो। अब म चाहिँ सोच्दिनँ होइन। अब तपाईँलाई के लाग्छ भने समृद्ध बन्नको लागि ससाना साना कन्जुस्याइ गरेर असफलताको बाटोमा हिँड्नु हो। अब यो धनी बन्नुहुन्न, बरु दुखी चाहिँ बन्नुहुन्छ। कस्तो भने नि तपाईँले सानो सानो कुरामा कन्जुस्याइ गर्नु हुँदैन भन्ने किताबमा भन्नुभएको रहेछ। यो कस्तो राम्रो कुरा छ है। यसले के भन्छ भने तपाईँले हुन्छ नि अब पाइ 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 बचाएर बचाउनु भयो, तर कुनै दिन अचानक बिरामी पर्नुभयो भने धेरै खर्च हुन्छ नि त। त्यो भएर स्वास्थ्यमा अनि त्यसपछि तपाईँले इच्छा लाग्ने कुराहरू घुमफिरमा, रमाइलो गर्ने कुराहरूमा कहिलेकाहीँ गर्नुपर्छ, त्यो बेला कन्जुस्याइ गर्नु हुँदैन होइन। कन्जुस्याइ गर्नुभयो भने मनमा पैसाको अभाव हुन्छ, मनमा पैसाको प्रति चिन्ता हुन्छ, मैले यो काम गरिराखेको छैन होइन, तपाईँ खुसी हुन सक्नु हुँदैन नि त। त्यो भएर उहाँले के भन्नुभएको छ भने नि, पैसाप्रति तपाईँ खुसी महसुस गर्नको लागि पैसा खर्च पनि गर्न सक्नुपर्छ। अब यसको बारेमा तपाईँलाई के छ इच्छा होइन, कमेन्ट गर्नु, के तपाईँको मनमा आउँछ पैसा खर्च गर्नु त के ठिक हो, पैसै नभएपछि कसरी खर्च गर्ने भन्नु होला होइन। तर हुन्छ, तपाईँले खर्च गर्नु भनेको यतिकै बाँड्दै हिँड्नु भनेको होइन कि आवश्यकता अनुसारको खर्च चाहिँ गर्नुपर्छ। खानेकुरामा, स्वास्थ्यमा, लाउने कपडाहरूमा, अरूलाई कोही दुखी गरिबहरूलाई मद्दत गर्ने कुरामा चाहिँ मद्दत गर्नुपर्छ। र यो जागिर गरेर कहिले समृद्ध हुन सकिँदैन भन्ने कुरा गलत हो। अब यो चाहिँ एउटा कन्सेप्ट रहेको छ, जागिर गरेर कहिले पनि धनी हुन सकिँदैन भन्ने कन्सेप्ट, तर यो चाहिँ एकदम गलत हो। जागिर गरेर पनि धनी हुन सकिन्छ। कसरी भन्दाखेरि जागिर सँगसँगै तपाईँले त्योबाट आएको केही कुरा, केही पैसाहरूले बचत गर्दै, इन्भेस्टमेन्ट गर्दै, लगानी गर्दै जानुभयो भने लङ टर्ममा गएर धेरै पैसा तपाईँले बचाउन सक्नुहुन्छ। र त्यो सँगै जागिर सँगसँगै तपाईँले बिहान बेलुकाको समयमा केही अन्त्यतिर इन्भेस्टमेन्टहरू गरेर पनि राम्रोसँग अझै धेरै पैसा कमाउन सक्नुहुन्छ। र आलटाल गरेर समय बर्बाद नगर्नुहोस्, पैसा सम्बन्धी निर्णय तुरन्त लिनुहोस्। अब यो चाहिँ पैसा सम्बन्धीको निर्णयमा तपाईँले आलटाल गर्नु हुँदैन, यो चाहिँ छिटै निर्णय लिइहाल्नुपर्छ। भन्नुको मतलब तपाईँले अब यो पैसा, यो चाहिँ के भन्न कुरा, के गर्नु के नगर्नु भन्दा राम्रो कुरा हो। कहिलेकाहीँ त जोडतोडले काम गर्नु, त्यस चिजलाई रोकिरहनुभन्दा लाख गुणा राम्रो हुन्छ। मानिलिनुहोस् तपाईँ पैसा कमाउने सन्दर्भमा एन्टिक चिज खरिद बिक्री गर्नुहुन्छ, तपाईँ एउटा प्लेट 30 पाउन्डमा बिक्री गर्ने उद्देश्यले 10 पाउन्डमा खरिद गर्नुहुन्छ, तर एक घन्टाभित्रै कसैले उक्त प्लेटलाई 20 पाउन्ड दिने प्रस्ताव राख्छ भने तपाईँले उसलाई त्यो प्लेट 20 पाउन्डमै बेच्न सक्नुहुन्छ। यस पैसा पुनः दुईवटा प्लेट खरिद गर्न सक्नुहुन्छ ताकि तपाईँले सोही तरिकाले बिक्री गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ मन्थन गर्नु अथवा चिजलाई चलाइरहनु। यो कस्तो इन्ट्रेस्टिङ है, हेर्दाखेरि सानो भयो लागे पनि कुरा। जस्तै कि तपाईँले एउटा प्लेट 30 पाउन्डमा बिक्री गर्ने हिसाबले 10 पाउन्डमा किन्नु भएको छ, तर तत्कालै तपाईँले कोही मान्छेले त्यो एउटा प्लेटको 20 रुपियाँ नै दियो भने बेचिदिइहाल्नुहोस्, 10 रुपियाँ फाइदा भइराखेको छ नि त। यस्तो होइन नि फाइदै भएको छैन। अनि त्यो फाइदाबाट फेरि अब दुईवटा प्लेट किन्नुहोस्, फेरि बेच्न कोसिस गर्नुहोस्। 30मा बेच्यो भने झन् राम्रो, तर 20मा बेचे पनि छिटो बेचिदिनुहोस्, फेरि कमा। अब 30मा बेच्ने चक्करमा चाहिँ बेच्नै नबेचेपछि त त्यो पनि भएन नि त। त्यसरी हो यो कुरा चाहिँ है। अब यसरी काम गर्नुहोस्, मानोस् त तपाईँले पैसाको आवश्यकता नै छैन। अब यो चाहिँ के भन्न खोजेको छ भन्दाखेरि नि, तपाईँले यो चाहिँ खुसी भएर काम गर्नु पर्यो। तपाईँले अभावको जिन्दगीमा काम गर्नु भएन। मसँग पैसा छैन, म त यो किन्न सक्दिनँ, म त यो गर्न सक्दिनँ भन्ने सोचको साथ जब तपाईँ पैसा कमाउन थाल्नुहुन्छ, बाँच्नुहुन्छ नि त, त्यो बेला चाहिँ पैसा धेरै आउँदैन। त्यो भएर म एकदम खुसी छु, मसँग धेरै पैसा छ, मसँग धेरै पैसा आइराखेको छ, म एकदम आफूले सोचेको कुराहरू गरिराखेको छु, आफ्नो सपनाहरू पुरा गर्दैछु भन्ने सोच्नु पर्यो। अनि अर्को चाहिँ जति कमाउनुहुन्छ त्योभन्दा कम खर्च गर्नुहोस्। यो चाहिँ अब धेरै भन्नु पर्दैन होला, यसमा तपाईँ बुझिहाल्नुहुन्छ। सकेसम्म खर्च चाहिँ कम गर्नुपर्छ, तर चाहिने कुरामा चाहिँ खर्च गर्नुपर्छ है। र अर्को चाहिँ आवश्यकता नपरेसम्म पैसा उधारो नलिनुहोस्। आवश्यकता नपरेसम्म पैसा उधारो लिनु हुँदैन। किन भन्दाखेरि किन भन अब किन भन्ने, अब ऋणको कुरामा त ऋण राम्रो हुँदैन नि त, ब्याज तिर्नुपर्छ। त्यो भएर अर्को नियम रहेको छ। नियम त कति थुप्रै छ है, तपाईँहरूलाई बोर लागेको छैन नि त? बोर लागेको छैन भने त अर्को मतलब अगाडि बढाउँछु होइन। तपाईँले भिडियोलाई डाउनलोड गरेर आरामले पनि हेर्न सक्नुहुन्छ है, त्यस्तो कुनै केही छैन। ऋणलाई बलियो कस्ने गरी कस्ने बारेमा विचार गर्नुहोस्। सकेसम्म ऋण नलिनु नै राम्रो हुन्छ, तर तपाईँले यदि लिइहाल्नु भएको छ भने यो छिटोभन्दा छिटो तपाईँले बुझाउन चाहिँ कोसिस गर्नुपर्छ। र अर्को नियममा जाऊँ, योग्यता बढाउनु भयो भने यसले बारम्बार लाभ पुर्याउँछ। अब योग्यता बढाउनु पर्यो भनेपछि आफूमा इन्भेस्टमेन्ट गर्नु पर्यो। आफूमा लगानी गरेको एकदम धेरै रिटर्न दिन्छ, धेरै कमाइन्छ नि त। कुनै सामानमा कुनै काममा एउटा मात्रै काम गरिराख्नु भएको छ भने दुईवटा काम तिनवटा काम गर्न खोज्नुभयो भने त्यसबाट धेरै पैसा आउँछ। सबैभन्दा पहिला आफूलाई कर्जा चुकाउनुहोस्, आफ्नो कर्जा चुकाउनुहोस्, कर्जाहरू नराख्नुहोस् भन्न खोज्नु भएको छ यो किताबमा चाहिँ। यो किताब है 100 वटा नियम छ, अहिले हामी 41 नम्बरमा पुगेका छौँ।
आज चाहिँ 50 सम्म पुग्छु, त्यसपछि अर्को चाहिँ अर्को पार्टमा ल्याउँछु। त्यो भएर च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला र पार्ट पहिलो पनि हेर्नु होला यदि हेर्नुभएको छैन भने। पार्ट थर्डको लागि सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्नु होला, केही कुरा छ भने कमेन्ट पनि गर्नु होला। जागिरमा यति धेरै व्यस्त नहुनुहोस् कि जसले गर्दा पैसा कमाउन अवसर नै गुमोस्। जागिरमा त्यति धेरै पनि व्यस्त हुनु हुँदैन कि तपाईँले आफ्नो सारा ऊर्जा जागिरमै दिनुपर्छ भन्ने पनि छैन। बिहान बेलुकाको समय हुन्छ नि त, अब 10 देखि 5 त हो नेपालको जागिर, त्योभन्दा बाहिरको समयमा तपाईँले केही कुरा गर्न सक्नुहुन्छ जसबाट पैसा आउन सक्छ। बढी बचत गर्नु, के तपाईँले यसो गर्न सक्नुहुन्छ? अब सकेसम्म बढी बचत गर्नु पर्यो। तपाईँले यदि सक्नुहुन्छ भने बचत चाहिँ बढी गर्नु पर्यो र घर भाडामा नलिनुहोस्, खरिद गर्नुहोस्। अर्को नियम रहेको छ है। घर भाडामा लिँदाखेरि हरेक महिना तपाईँले पैसा तिरिराख्नु पर्ने हुन्छ। त्यो भएर सकेसम्म यदि घर किनि नै हाल्यो भने पहिलो कुरा मानसिक रूपमा शान्ति मिल्छ होइन, मेरो घरमा बसिरहेको छु, हरेक महिना पैसा बाहिर जाँदैन र पछि केही समयमा तपाईँले त्यो घर राम्रो पनि मतलब मानसिक मतलब राम्रो महसुस हुन्छ मानसिक रूपमा, त्यो कुरा हो। अर्को चाहिँ लगानीको अर्थ बुझ्नुहोस्। यो चाहिँ 44 नम्बर नियम रहेको छ। लगानीको अर्थ बुझ्नुहोस्। लगानी भनेको धेरै कुरामा हुनसक्छ, कम्पनीको सेयरमा हुनसक्छ, अरू फन्डहरू, जग्गा जमिनहरू होइन, कुनै कामहरूमा हुनसक्छ। अब लगानी गर्नु पर्यो। लगानीको मतलब बुझेर पुँजीलाई एकीकृत गर्नुहोस्, त्यसलाई समझदारीले लगानी गर्नुहोस्। धेरै जसो अल्छी मानिस अल्छी भएको कारणले गर्दा धनी बन्न सक्छ। त्यसैले धेरै जसो मानिस असफल हुन्छ, किनकि उनीहरूलाई अलिकति पैसा जम्मा गरेपछि केमा लगानी गर्ने भन्ने थाहा हुँदैन। तपाईँले कमाउनु भएको पैसा खर्च गर्ने अधिकार तपाईँलाई नै छ। यसकारण तपाईँले आफ्नो कमाएको पैसा विभिन्न काममा खर्च गर्नुहुन्छ, तर आफूले कमाएको पैसा केही हिसाब बचाएर पनि राख्नु पर्यो र सबै पैसा खर्च नगर्नु। यसो हेर्दा सजिलो लाग्छ तर उत्तिकै गाह्रो छ। जबसम्म यस कुरामा हामी आदत बसाल्दैनौँ तबसम्म कठिन लाग्छ। त्यो भएर अब पुँजीलाई जम्मा गर्दै गर्दै थोरै थोरै गरेर लगानी गर्नुपर्छ। लामो समयसम्म सम्पत्ति सेयरभन्दा अगाडि जाँदैन। अब यो चाहिँ सम्पत्ति भनेको पैसा, जग्गा जमिन सेयरभन्दा अगाडि बढ्न सक्दैन। यो चाहिँ लामो समयको कुरामा गर्नुभएको छ उहाँले, राइटरले होइन, मैले भनेको होइन। र अर्को चाहिँ बेच्ने कलामा कुशल बन्नुहोस्। बेच्ने कला आफूमा भएको गुण, आफूमा भएको कुराहरू अरूलाई बताउन सक्नु पर्यो, सिकाउन सक्नु पर्यो, अरूलाई हेल्प गर्न सक्नु पर्यो, आफूलाई बिकाउन सक्नु पर्यो है। त्यो गर्नुभयो भने धनी बन्न सकिन्छ। र अर्को चाहिँ तपाईँले सधैँ जित हासिल गर्नुहुन्छ भन्ने पनि छैन। अब कहिलेकाहीँ के हुन्छ भने नि, पैसाको बारेमा तपाईँले निर्णय गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि सधैँ तपाईँ खुसी, सधैँ जित्नुहुन्छ भन्ने पनि छैन। कतिपय ठाउँमा गरेको लागि तपाईँको डुब्न सक्छ, कतिपय ठाउँमा तपाईँको घाटा लाग्न सक्छ। तर पनि केही ठाउँमा जुन ठाउँमा राम्रो भएको हुन्छ नि, त्यसको त्यो नाफाले, त्यसको फाइदाले चाहिँ त्यो जहाँ घाटा लागेको छ त्यसलाई मेन्टेन गरिदिन्छ। त्यो भएर सधैँ तपाईँको जित हासिल गर्नुहुन्छ भन्ने छैन। र सेयर बजारले कसरी काम गर्छ त्यो पनि जान्नुहोस्। अहिलेको समयमा सेयर बजारप्रति पनि इन्ट्रेस्ट राख्नुहोस्, जानकारी राख्नुहोस्। र अर्को चाहिँ तपाईँले सहज लाग्ने सेयर मात्र खरिद गर्नुहोस्, सेयर किन्नुहोस्, सेयर पनि राम्रोसँग कम्पनीको एनालाइसिस गरेर सेयरमा पनि लगानी गर्नुपर्छ भन्नुभएको छ। र यो चाहिँ अब 50 वटा रहेको छ होइन। अब यसमा सरस्वती, अब भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई छोटकरीमा सेयर गरिदिन्छु कि त आज हामीले के के सिक्यो भन्दाखेरि यो चाहिँ पैसालाई सकेसम्म कम खर्च गर्ने, चाहिने कुरामा खर्च गर्ने र पैसालाई बचाएर हामीले लगानी गर्ने। लगानी चाहिँ आफ्नो आवश्यकता अनुसारले जोखिम बुझेर त्यो अनुसारले लगानी गर्न सक्नुहुन्छ र आफूमा चाहिँ लगानी गरेको चाहिँ सबभन्दा राम्रो हुन्छ, सबभन्दा धेरै रिटर्न दिन्छ। र सम्झौता गर्ने, मोलतोलको कलाहरू सिक्ने अनि कन्जुस्याइ धेरै नगर्ने होइन। अब बचाउने कुरा त भनिराखेका छौँ, फेरि कन्जुस्याइ पनि गर्नु हुँदैन। अब स्वास्थ्यको कुरामा तपाईँको ज्यानको लागि लाउने कपडाहरूमा अब अघि एउटा नियम पनि पढेको थियौँ नि त, त्यो राम्रो कपडा लाउनु भयो यदि धनी बन्ने जस्तो, धनी जस्तो तपाईँले देख्नुभयो भने तपाईँको कन्फिडेन्ट लेभल बढ्छ होइन। त्यो भएर त्यो कुराहरू चाहिँ गर्नुपर्छ। गर्ने कुराहरूमा खर्च त गर्नु नै पर्छ। र ऋण सकेसम्म लिनु हुँदैन, यदि लिनुभएको छ भने त्यसलाई चुकाउन कोसिस गर्नुपर्छ। घर चाहिँ आफ्नो अब किनेर बस्नुभयो भने राम्रो हुन्छ सकेसम्म। र सेयरमा लगानी गर्ने कुराहरू हुन्छ, यो चाहिँ गर्नुपर्छ होइन। यी कुराहरू नै हो वरिपरि रहेर आजको भिडियो हामीले यति कुराहरू गऱ्यौँ। र अर्को 50 वटा नियम चाहिँ अर्को भिडियोमा लिएर आउँछु। त्यो भएर यो भिडियोलाई यहीँ अन्त्य गर्दै केही मनमा कुरा छ भने कमेन्ट गर्न, भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला, किनभने तपाईँले गरेको लाइकबाट मलाई धेरै हौसला मिल्नेछ। र केही कुरा मनमा छ भने कमेन्ट गर्नु होला। र पार्ट तेस्रोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।